कार्यक्रम मैले निरन्तर रूपमा अगाडि बढाउनेछु र मञ्च आसनको क्रममा हकहितको लागि अनवरत लाग्ने व्यक्तित्व शङ्कर थापालाई पनि म मञ्च आसनको लागि अनुरोध गर्न चाहन्छु। शङ्कर थापा गर्दैछु।
शान्ति र तपाईहरुलाई सुख र समृद्धि शान्ति छाओस् भन्ने शुभकामना यहाँहरूलाई दिन चाहन्छु। र यहाँहरू आजको कार्यक्रममा यहाँहरू आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएकोमा यहाँहरूलाई म पुनः स्वागत गर्दै आजको कार्यक्रममा मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
म कति भाग्यमानी, कारणवश म 2-4 दिनको लागि काठमाडौँ आएको थिएँ। आज हाम्रो नवलपरासीमा पनि र या सम्पूर्ण 77 जिल्लामा क्षेत्रीय दिवस मनाउने क्रममा म आज यो काठमाडौँमा आएर दुई
सम्पूर्ण उपस्थित क्षेत्री समाजका दाजुभाइ तथा दिदीबहिनीहरू, डायसमा आसीन क्षेत्री समाजका पदाधिकारीज्यूहरूमा सर्वप्रथम चलिरहेको विजयदशमी, आउँदै गरेको दीपावली, नयाँ वर्ष छठको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण क्षेत्री समाजलाई परिवर्तनकारी र क्षेत्री समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो नयाँ वर्षको आगमनले चलिरहेको नयाँ वर्ष, चलिरहेको दीपावली र चलिरहेको विजयदशमीको सम्पूर्ण दाजुभाइलाई शुभकामना व्यक्त गर्दै म केही थोरै कुराहरू राख्ने। हामीले क्षेत्री समाज धेरै अगाडिदेखि आज जुन स्टेजमा बसेर श्याम कार्कीजी आज यो कार्यक्रमको सभापतित्व गरिरहनु भएको छ, हामीले योभन्दा 12-15 वर्ष अगाडि नै यो क्षेत्री समाजका लागि निरन्तरता लड्यौँ।
अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, मञ्चमा आसीन एकदम विद्वत प्रदान गर्ने मौका दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मभन्दा अघिल्ला वक्ताहरूले भनिसक्नु भएको छ क्षेत्रीयहरूको बारेमा त अहिले आजको यस कार्यक्रममा धेरै भन्न नपर्ला, किनभने हामीले।
कार्यक्रमका सभाध्यक्ष श्याम कार्की, पाटन संयुक्त क्याम्पसका क्याम्पस चिफ डाक्टर दिपेन्द्र शिलापतिज्यूलाई म अनुरोध गर्छु। उहाँको आगामी जीवन
मेरो आदरणीय भाइ श्याम कार्कीज्यू र यहाँ ड्यासमा रहनुहुने क्षत्री समाजका आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय।
गायिका सरू गौतमलाई उहाँको आगामी जीवन अत्यन्तै सफल रहोस्, उहाँलाई हामी सबैको तर्फबाट हार्दिक शुभकामना छ। यसै गरी गायक डेभिड शङ्करलाई पनि म निम्त्याउँदैछु। गायक डेभिड शङ्करलाई पनि मैले यहाँ मञ्चमा मायाको चिन्हको लागि म निम्त्याउँदैछु। गायक डेभिड शङ्कर, सबैले ताली बजाएर उहाँलाई सम्मान गरौँ। यसै गरी मायाको चिन्हको लागि काभ्रे निवासी युवा नेता, समाजका नेता, अगुवा नेता नकुल केसीज्यूलाई पनि म अगाडि आइदिएँ। भाइलाई पनि म निम्त्याउँदैछु। पर्वतारोही प्रकाश पाण्डे भाइलाई पनि मेयर साहब आइसकेको सूचना छ। प्रकाश सगरमाथा आरोहण गरेका भाइ पाण्डे आउनु, पर्वतारोही सगरमाथा आरोही पुग्नु भएको थियो उहाँलाई एकदम तालीले सम्मान गरौँ। मस्टो धर्म संरक्षण महासङ्घका सबै नेपाली मात्राको जय होस् भन्दै नवदुर्गा भवानीलाई सम्झेर दसैँको शुभकामना सहित यो कार्यक्रमका लागि अनुरोध गर्न चाहन्छु। दसैँ तिहार छठ पर्व नेपाल सम्बतको हामी सबै नेपालीहरूले हामीलाई शुभता मिलोस्। हामी सबै क्षेत्री समाज तर्फबाट नै हाम्रो शुभकामना छ। धन्यवाद मेयर साहब। आसन ग्रहणका लागि म समेत गएर विदेशीलाई उहाँले पछार्न सफल हुनुभएको नेपालको रेसलर खेलाडी हुनुहुन्छ। प्रमुख अतिथिज्यूलाई पहिलो महिला भगवती खड्का, उहाँ यसमा लेखिएको छ क्षेत्री समाज सम्मान पत्र क्षेत्री दिवस 2081 को उपलक्ष्यमा रामेछाप जिल्ला मन्थली नगरपालिका 12 की धेरै धेरै बधाई छ। यसै गरी क्षेत्री समाज नेपालमा म उहाँको बारेमा केही कुराहरू भन्न चाहन्छु। हामीले लामो आन्दोलनबाट खस क्षेत्री आदिवासी जातिमा सूचित गर्न नेपाल सरकारले बनाएको आयोगको प्राविधिक विज्ञ संयोजक समेत हुनुहुन्थ्यो उहाँ। उहाँ त्रिभुवन विश्वविद्यालय पाटन संयुक्त क्याम्पसका क्याम्पस चिफ हुनुहुन्छ। उहाँलाई पनि अभिनन्दन हुँदैछ मेयर साहबको हातबाट र उहाँलाई पनि यो अभिनन्दन पत्रमा लेखिएको छ तपाईँ श्री डाक्टर छ, उहाँलाई हामी आज सम्मान गर्दैछौँ। यसमा पनि क्षेत्री दिवस 81 को उपलक्ष्यमा तपाईँ श्री इन्जिनियर कमल कार्कीजीलाई इन्जिनियर क्षेत्रमा विगत लामो समयदेखि नेपालको सर्वाङ्गीण विकास क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएकोमा क्षेत्री समाज नेपाल केन्द्रीय समिति हार्दिक अभिनन्दन गर्दछौँ भनेर उहाँलाई अभिनन्दन गर्दछौँ। उहाँलाई धेरै धेरै बधाई र शुभकामना छ।
डाक्टर बाबुराम भट्टराईले दसैँको बिदा काट्दै गर्दा क्षेत्री दिवस मनाउनुपर्छ भनेर केन्द्रीय समितिमा आफ्नो उद्गार उजागर गर्ने क्षेत्री समाज नेपाल भक्तपुरका संस्थापक जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य हुँदै केन्द्रीय सचिव, पूर्व केन्द्रीय सचिव भएर क्षेत्री समाजको 62-63को आन्दोलनदेखि आजका दिनसम्म अनावरण योगदान दिने मेरा अनन्य मित्र रामेश्वर थापाजीलाई पनि अभिनन्दन गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ। आजको।
अत्यन्तै भद्र र असल व्यक्तित्व हुनुहुन्छ कमल खड्का। उहाँलाई मैले अघि देखिरहेको थिएँ। कमल खड्का यता आउनु पर्यो, आउनु पर्यो, तपाईँ आउनु पर्यो। उहाँ कलाकार हुनुहुन्छ। अर्को क्षेत्री समाजका खान्छौँ एकछिनमा हामी खाना खान्छौँ। अब हामी शङ्कर थापा शुभकामना छ, दसैँ तिहार सबै शुभकामना छ। हाम्रो समाजका तर्फबाट क्षेत्री कुलको गौरव, क्षेत्री कुलको इज्जत मेयर उपेन्द्र कार्कीज्यू, तपाईँको कार्यकालमा त्यो नगरपालिकाका सबै मान्छेको अनुहार हँसिलो होस्। एकदम हार्दिक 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 शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँको उज्जवल भविष्यको लागि म उहाँलाई धेरै धेरै शुभकामना छ। ल आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
र अन्य चाडहरूको अवसर पारेर आयोजना गरेको यो विशेष शुभकामना आदान प्रदान तथा भेटघाट र सम्मान कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका क्षेत्रीय समाजका केन्द्रीय उपाध्यक्ष र यो काठमाडौँ च्याप्टर पनि हेर्नुहुन्छ, मेरो अत्यन्त सम्मानीय र आदरणीय दाई श्याम कार्की दाई, ड्यासमा आसीन रहनुभएका सम्पूर्ण मेरा प्रवर्धन र विकासका लागि यसबाट एउटा क्षेत्रीय समाजलाई एकताबद्ध बनाउनुपर्छ भन्ने भावनालाई मलजल गर्न यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैलाई हार्दिक नमस्कार। जय नेपाल अनि जय क्षेत्रीवाद।
यसको सम्बोधन गर्न चाहन्छु। नमस्कार। सबभन्दा पहिला त हामी चाडकै अवसरमा छौँ। हामी दोस्रो दिन यो विजयादशमीको। म यहाँहरूलाई माता दुर्गा भवानीले यहाँहरूको सबै व्यक्तिगत र पारिवारिक जीवनहरू अत्यन्त सुमधुर, सफल, सुस्वास्थ्य, दीर्घायु भरिपूर्ण होस्। यहाँ र यहाँको परिवारमा सधैँभरि आनन्दको वर्षा भइरहोस्। माता दुर्गा भवानीले यहाँको उत्तरोत्तर प्रगतिको लागि सधैँभरि आशीर्वाद दिइराख्नुहोस्। म यो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। क्षेत्री समाज एउटा यस्तो संस्था हो जसले देशभर छरिएर रहेका क्षेत्रीहरूलाई एउटै मालामा गाँस्ने, त्यहाँ भएका प्रतिभाहरूलाई, सम्भावनाहरूको खोजी गर्ने, त्यहाँबाट भइरहेका सकारात्मक योगदानहरूको यसै गरी कदर गर्ने, सबैले आफ्नो पहिचान पाउनुपर्छ, अधिकार पाउनुपर्छ, त्यसबाट पाउनुपर्ने सेवा सुविधा पाउनुपर्छ, त्यसमा हामीलाई काहीँ अप्ठ्यारो के पनि छैन। तर यो भन्दै गर्दा यो देशको आदिवासीहरू को हुन् भन्ने कुरा चाहिँ बिर्सिएर यदि हामीले सबै खालको बाटोहरू कोर्यौँ र त्यहाँबाट अगाडि बढ्न खोज्यौँ भने त्यसले अरू खालका विखण्डन र समस्याहरू ल्याउने उत्तिकै जोखिम पनि रहन्छ। क्षेत्री समाज यही सन्दर्भमा खुलेको एउटा संस्था हो र यसले संविधानको 2072 सालको संविधान निर्माण सँगसँगै क्षेत्रीयहरूको पहिचानलाई पनि संविधानमा कायम गर्नुपर्दछ र यो चाहिँ आदिवासी यहाँको भनेको हामी क्षेत्रीयहरू नै हो भन्ने कुराको मूल्य र मान्यतालाई स्थापित गर्नको लागि र लडाइँ लड्यो, आन्दोलन गर्यो र त्यसले एउटा सफलता पनि हासिल गर्यो। त्यस कारणले सम्पूर्ण क्षेत्रीयहरूका लागि आज यो क्षेत्री समाज एउटा गौरवको संस्था बनेको छ, हाम्रो एउटा एकताको एउटा संस्था बनेको छ र यसले सदैव हाम्रो हक, अधिकार र पहिचानलाई स्थापित गर्न जुन एउटा भूमिका खेलेको छ त्यसले एउटा आज हामी सबैलाई गर्व महसुस हुने परिस्थिति बनेको छ। म त्यसका लागि अग्रज पदाधिकारीहरू जसले यसको स्थापना र यसलाई अगाडि बढाउने क्रममा योगदान गर्नु उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। नेपालको इतिहास हामीले यदि पल्टाएर हेऱ्यौँ भने यो मुलुकको एकता र एकताभन्दा अगाडिदेखि पनि यो मुलुकलाई नेतृत्व गर्ने कुरामा विभिन्न ठाउँमा हिजो 22-24 राज्य हुँदाखेरि होस् अथवा त्यसपछि पनि यो मुलुकलाई एकताबद्ध बनाउने कुरा, यसको नेतृत्व गर्ने कुरामा क्षेत्रीयहरू जहिले पनि त्यसको चाहिँ नेतृत्वदायी भूमिकामा रहेर यो मुलुकलाई अगाडि बढाइरहेको इतिहास साक्षी छ। भन्ने गरिन्छ। यसमा मुलुक यो चाहिँ हाम्रो जातलाई पनि कसरी व्याख्या गरिन्छ भने यो चाहिँ राज्य सञ्चालन गर्ने जात हो क्षेत्री भन्ने चाहिँ त्यो व्याख्या छ। तर समय, परिस्थिति र विविध कारणले गर्दाखेरि पछिल्ला घटनाहरू हेऱ्यो भने मुलुक, मैले कुनै जात विशेषलाई दोषारोपण पनि छैन मेरो, अब क्षमता हुने र अहिले प्रजातन्त्रमा जसले चाहिँ त्यो अवसरलाई एउटा सही ढङ्गले लिन सक्छ उसैले अब अवसर लिने खालको एउटा वातावरण अहिले बनेको छ। तर यो गर्दै गर्दा राज्य सञ्चालन गर्ने जुन क्वालिटी क्षेत्रीयहरूमा छन्, थियो, छ, त्यो कुराको राज्यले यदि सही ढङ्गले उपभोग गर्न पाएन भने के हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ हामीले भोग्दै आएका छौँ, देख्दै आएका छौँ। र यो नेतृत्व गर्ने क्षमता भनेको क्षेत्रीयहरूमा किन रहेछ, कसो रहेछ, म यसो हेर्छु। तपाईँहरू जहाँ जहाँ यसो क्षेत्रीयहरू बोलेको सुन्नुहोस्, कुनै निर्णय गरेको हेर्नुहोस्, कुनै समस्या पर्दा त्यसको उपयोग हेर्नुहोस् भने उनीहरू स्पष्ट। हामी क्षेत्रीयहरू स्पष्ट छौँ, हामीलाई दोधारे कुराहरू आउँदैन, हामीलाई चिप्लो कुराहरू आउँदैन, हामी स्पष्टताका साथ ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने त्यो ताकत क्षेत्री रगतमा चाहिँ छ। त्यस कारणले पनि यो क्षेत्रीयहरूले चाहिँ यो राज्य सञ्चालन गर्ने अवसर हिजो पाए र उनीहरूले जब पाए त्यतिखेर राज्यलाई सही ढङ्गले नेतृत्व गरेर अगाडि बढाएको इतिहासले देखाउँछ। दोस्रो कुरा, हामी पार्सियालिटी जान्दैनौँ। हामी नेतृत्व गरेर हाम्रो नेतृत्व क्षेत्री समाजको नेतृत्वले जहाँ जहाँ जहिले गर्छ सबैलाई समभावले अवसरहरू दिने, सेवा र सुविधाहरू वितरण गर्ने, त्यही खालको सम्मान दिने एउटा वातावरणलाई जहिले पनि सम्मान गरेको त्यो पनि हाम्रो इतिहास छ। त्यसकारणले हामीले गर्व गर्नुपर्छ कि हामी त्यो समुदायको एउटा चाहिँ प्रतिनिधित्व गर्छौँ कि क्षेत्रीय समुदायको प्रतिनिधित्व गर्छौँ। यो मुलुकलाई प्रगतिको बाटोमा लिएर जान त्यो समुदायको तर्फबाट जुन कन्ट्रिब्युसन भएको छ र हामी गरिरहेका छौँ, त्यतातर्फ हामीले गर्व गर्ने ठाउँ नै हाम्रा पुर्खाहरूले पनि राख्नुभएको छ र त्यसलाई निरन्तरता दिने जिम्मेवारी तपाईँ हाम्रो काँधमा पनि छ। म यतातर्फ धेरै चिजहरू अब थप भन्नुपर्ने आवश्यकता छैन। मैले अघि भने संविधान।
आगामी जीवनको सफलताको हामी हार्दिक धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। उज्जवल भविष्यको कामना गर्छौँ। दशैंको धेरै धेरै शुभकामना छ।
क्षेत्री दिवस कार्यक्रमको प्रमुख अतिथि मेरो प्यारो भाइ उपेन्द्र कार्की मेयर साहब र यहाँ डाक्टर दिपेन्द्र सिजापति, सबै यो हाम्रो क्षेत्री पुरानो दुःख सुखमा साथ दिएको क्षेत्री काठमाडौँ, भक्तपुर, ललितपुर सबै समेटेको छु मैले। यसै गरी शोभा केसी दिदी ललितपुर निवासी हुनुहुन्छ उहाँ। यसै गरी काभ्रेबाट हाम्रो सुरज दाई, उहाँको पनि पुरानो इतिहास छ क्षेत्री समाजमा। झरी बादल केही नभनिकन एउटा झोला बोकेर केन्द्रीय मिटिङमादेखि लिएर सबैतिर सङ्गठन गर्न जाँदाखेरि चाहिँ दुःख सुखको कुराहरू छुट्टै छ। त्यसै गरी मेरो नकुल केसी भाइ, त्यसै गरी काभ्रेमा हलचल गर्ने क्षेत्री समाजको मेरो एकदम मिल्ने साथी पवन थापा क्षेत्री समाज काभ्रेमा चाहिँ लिएर गएर पनि एकदम हलचल गर्नुभएको थियो उहाँले। उहाँलाई पनि अब मैले चाहिँ बिर्सिन सकिनँ, त्यस कारणले क्षेत्रीमा योगदान भयङ्करै छ। त्यसै गरी हाम्रो विष्णु कार्की यहाँ अब यहाँ आएर पुरानो पहिला क्षेत्री समाजको सरसल्लाह काठमाडौँ जिल्लामा हामीले कसरी गर्ने, कसरी सङ्गठन गर्ने, कसरी जाने भन्दाखेरि यता माथि भेटको ओम कार्की नाताले मेरो दाजुभाइ नै हो र ओम कार्कीसँग हामी त्यति बेलै सल्लाह गरेको थियौँ। ओम कार्कीले दाइ यसरी जाउँ यसरी जाउँ भनेर सङ्गठन यसरी गरौँ, यसलाई राखौँ, यो गरौँ भनेर धेरै दुःख सुखमा साथ दिएको मान्छे हो। उहाँलाई पनि मैले सम्झेँ। त्यस कारणले अब यहाँ सबैजना उपस्थिति, जस्तै मेरो प्यारो भाइ उमेश गुरुङ, अब मेरो नाताले पनि भाइ, भावुकताले पनि भाइ, सबै कुराले भाइ, त्यस कारणले मलाई उहाँले कहिले पनि साथ छोड्नुहुन्न। उहाँको पनि यो क्षेत्री समाजको चाहिँ सबै समावेशमा चाहिँ मलाई चाहिँ उहाँले एक दुईवटा कुरा नबुझेको कुराहरू गरिदिनुहुन्छ उहाँ मेरो भाइ उमेश। त्यसै गरी हाम्रो कोटेश्वर सभापति, कोटेश्वर क्याम्पस सभापति सञ्जय भाइ, सञ्जय भाइले आज चाहिँ सबै दाइ मैले कहाँ कहाँ के के गर्नुपर्छ भनेर सबै कुराहरू चाहिँ यो अब मलाई खासै भन्दाखेरि त्यति उ थिएन, यो आइडिया टोकन अफ लभ यो यसरी जानुपर्छ भने भाइले सबै कुराहरू चाहिँ सबै केटाहरू विद्यार्थीहरू सबै भाइहरूलाई चाहिँ खटाएर चाहिँ यो दाइलाई यसरी सहयोग गर्नु, यसरी सहयोग गर्नु भनेर मेरो सञ्जय भाइलाई पनि एकदम भित्री हृदयदेखि नै धन्यवाद। त्यस कारणले भाइले जहिले पनि मलाई चाहिँ त्यसै गरी साथ दिनुहुन्छ र मैले पनि भाइलाई साथ दिन्छु। हामी त्यसै गरी आइरहेको छौँ होइन। त्यसै गरी सबै यहाँ उपस्थिति, अब यहाँ मेरो चाहिँ अब मिडियाको आरएन ट्रिटमेन्टका मेरो छोरा कपिल थापा, मेरो ठुलो दाईको छोरा हुनुहुन्छ उहाँ अझ कार्की हुनुहुन्छ। उहाँ चाहिँ मिडिया क्षेत्रमा धेरै फिल्म पनि बनाइसक्नु भएको छ, उहाँ डाइरेक्टर पनि हो। र चाहिँ त्यसै गरी दर्शन मिडियाको चाहिँ अध्यक्ष सुमन कार्की, उहाँ पनि मेरो भतिजो हुनुहुन्छ। दर्शना मिडियाको चाहिँ म संरक्षकै छु। र मेरो प्रकाश भाइ, जगदीश भाइहरू सबै मेन पावर व्यवसाय मेरो भाइहरू यहाँ सबै कुराहरू मैले देखिरहेको छु, उहाँहरूलाई पनि उपस्थिति। मेरो एकदम प्यारो भाइ अर्को अजय राणा ज्योति, यहाँ सबै अर्को मेरो प्यारो रञ्जन, मैले कतिपय नाम पनि छुट्याउन गएको छु। मेरो एकदम आदरणीय दाइ शङ्कर दाइ, दाइले मलाई हामी काठमाडौँको झन्डै हामी चाहिँ केन्द्रीय सदस्यहरूदेखि लिएर सबैजना हामी गएको थियौँ। त्यसमा झन्डै 40-50 जना चाहिँ हामी त्यहाँ केन्द्रीय लेभलको मिटिङमा चाहिँ गएको थियौँ। त्यहाँ चाहिँ कसैले रामनवमी भने, कसैले चाहिँ तिहारको दिन भने, कसैले चाहिँ अब यो चाहिँ सङ्क्रान्तिको दिन पार्ने भनेर काहीँ के यस्तो कुराहरू गरे। त्यस कारणले त्यसमा चाहिँ अब चाहिँ दाइले विज्ञ भएर सबै कुराहरू सोचेर गर्नुभयो होला। यहाँ रामेश्वर थापा भक्तपुर जिल्लाको दाइ एकदम हस्ती पनि हुनुहुन्छ। प्रत्येक वर्ष चाहिँ उहाँले क्षेत्री समाज यसरी मनाउने भनेपछि घटस्थापनाको दिन चाहिँ हाम्रो क्षेत्री दिवस मनाउँ भन्ने कुराहरू भएपछि कोहीले रामनवमी भने, कोहीले के भने त्यहाँ बहुमतको कुराहरू भयो। ल लेखक त्यहाँ बहुमतको कुराहरू हुँदाखेरि चाहिँ यो घटस्थापनाको दिन